आएको रे। अब यस्तो छ, अहिले गर्मी भएर हिँड्नै सकेन, सबै पोका पन्तरा बनाएर यसरी हिँड्नु परेछ। मेरो त पोका खस्यो, पोकै खस्यो गाइस, म कसरी जाने अब?
किनभने सानोले चाहिँ बोकाउनु सानो सानो भयो क्या भाइ।
यो पोकालाई कसरी घरमा छोडेर हिँड्नु मिल्दैन।
ल उठाउ नि यता।
यो त घर लगाएर वासिङ मेसिनमा धुनुपर्छ अब। Hello everybody, good morning from Manang. Hi, भर्खरै सनले भर्खर छुँदैछ बिस्तारै। यहाँ चाहिँ ढिलो सनराइज हुँदो रहेछ किनभने भ्यालीभित्र छ नि त, त्यही भएर। Very beautiful and so cold. अनि आज चाहिँ हामी बिहान उठेर अब हामी लेकतिर जान्छौँ, आइस लेकतिर जान्छौँ। हामी आफै एक्सप्लोर गर्दै, अब थाहा छैन कहाँ छ आइस लेक। अनि तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ। आइस लेक जाँदाखेरि 3-4 घन्टा हिँड्नुपर्छ र यस्तो जाडोमा के गर्ने होला। गाइस फाइनली सनराइज भइसकेको छ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। सो ब्युटिफुल, जति हेरे नपुग्ने। म त यस्तो न्यानो भएको छु। अब हामी ब्रेकफास्ट खान जान्छौँ अनि त्यसपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ है त। हामी चाहिँ धेरै ढिलो भइसक्यो जस्तो छ, अब गइहाल्नुपर्छ। I'm waiting for teacher Saraswati to come and we can go together. Guys, हामी चाहिँ ब्रेकफास्ट खाएर गइसक्यौँ होइन। अनि यस्तो अँध्यारो छ, यस्तो गरेर चाहिँ जनाउँदो रहेछ। ब्रेकफास्ट खाइसक्यौँ, ब्रेड र एग। आइस लेक एक्सप्लोर गर्न जाँदैछौँ। See you there. Guys, हाम्रो चाहिँ ट्रेकिङ सुरु भयो है त यो गाउँबाट। हामी आइस लेकको ट्रेकिङ जाँदैछौँ। यहाँ चाहिँ यस्तो भ्यू छ, यो भ्यू जति हेऱ्यो नअगाउने। I miss you. तर योभन्दा नि चिसो ठाउँमा हामी जाँदैछौँ अहिले। गाइस यहाँ त आइस जमेको छ हौ, कति चिसो थियो होला त। आइस जमेछ, अब यो घामले पग्लिन्छ अब। आइसमा ice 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 ice. Guys नालीहरू चाहिँ सबै frozen.
photo खिच्ने भनेन।
This is my look for the trekking. अब ज्याकेट लास्टै भारी छ है, त्यही भएर त्यसलाई काँधमा बोक्दै अनि टोपी पनि मैले यहाँ राखिदिएँ। चस्मा त लाउनु पऱ्यो, टोपी धेरै झरेर यहाँ एयर वार्मर हालिदिएको नझरोस् भनेर। यस्तो लुकले त मलाई त कुकुरले होइन अब के केले लखाउनु थाल्छ अब।
यस्तो बाटो गएको भनेपछि त यहाँतिर सोध्नु पर्यो।
माउन्टेन पनि देखिरहनु भयो होला। यस्तो सुन्दर ठाउँबाट हामी आइस लेक खोज्दै हिँड्दैछौँ है। आइस लेक देखाएको छ अनि हामी यो बाटो हिँड्दै जान्छौँ है त। अब डाँडा डाँडा कता कता पुग्ने अब।
आइस लेक जानु कताबाट हो? ए हस्, धन्यवाद।
भ्राका गाउँ चाहिँ यस्तो छ। अर्को साइन बोर्ड देख्यौँ हामीले यहाँ। के हो रे? ए अनि कति क्लासमा पढ्छौ? पढ्दैनौ? कति क्लास? कतिमा? कतिमा?
सिजोको क्लासमा।
ए 0 क्लासमा। ल ल, आइस लेक जाने यहाँ भनेर देखाउनु भयो हाम्रो नानीले। मिठाई नै छैन, के गर्ने? ल गाइस हामी चाहिँ अति नै भएर अब यहाँ पोका पन्तरा बनाउन थाल्यौँ।
मेरो जस्तै रहेछ त, यो मेरो हो।
यो तपाईँको हो? कहाँबाट मेरोमा आयो?
ए कहाँबाट? ए म त कहाँबाट आयो मेरो जस्तो छ त भनेको त मेरै रहेछ।
तपाईँकै हो, अघि निकाल्दाखेरि पऱ्यो होला। अनि हामी यस्तो पोका बनाएर हिँड्न आएको छ, ब्याग बोकेनौँ, रिग्रेट भएर छ हामीलाई यहाँ।
अब यत्रो भारी बोकेर कसरी हिँड्ने आइस लेक? अनि हामी चाहिँ यहाँ स्टाइल बनाएर अब यसरी पोका जस्तो बनाउने। अनि यो मफलर स्कार्फ नै झऱ्यो।
My गाउँले skills is working. Relax.
यहाँ नै छ।
यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ। ए, मेरो त यो फेरि भित्र। ए, स्कार्फ फेरि कति ठुलो रहेछ स्कार्फ पनि।
छैन नि त ठुलो।
अब यस्तो गर्ने।
अनि मेरोमा बोक्दिनँ होइन।
यस्तो गर्ने, यस्तो गर्ने।
यो पनि एउटा मेमोरी हो।
यस्तो गर्ने ल टाउकोमा।
आइस लेक जानु मान्छे चाहिँ ट्रेकिङ जानुपर्छ है।
ल टाउकोमा बोक्ने।
अनि यसरी ल, म त भारी बोके जस्तो भयो त।
है पोटर।
एकछिन, यसको माथि टोपी लाउनु पर्यो, टाउको दुख्यो मलाई त।
टोपी लाउनु हुँदैन अहिले त्यो टोपी।
ल गाइस, हाम्रो चाहिँ यहाँ हाइकिङ गएको रे। अब यस्तो छ, अहिले गर्मी भएर हिँड्नै सकेन, सबै पोका पन्तरा बनाएर यसरी हिँड्नु परेछ।
रहरदेखि थाहा पायो हाइकिङ गर्दाखेरि
ट्रेकिङ ब्याग ल्याउनै पर्छ। बरु सामान सबै निकाल्ने, आफ्नो ज्याकेट चाहिँ हाल्ने।
कहिले नि बाक्लो लुगा लगाउनु हुँदैन, तर फेरि माथि गएपछि चिसो हुन्छ। जे गरे नि सुख छैन।
मेरो त पोका खस्यो, पोकै खस्यो गाइस, म कसरी जाने अब?
किनभने त्यो सानोले चाहिँ बोकाउनु सानो सानो भयो क्या, भारी ठुलो भयो।
कसरी बोक्ने?
खै त ल माथि उठाउनु त,
पोका खस्यो अब। यो पोकालाई कसरी घरमा छोडेर हिँड्नु मिल्दैन।
ल उठाउ नि यता।
यो त घर लगाएर वासिङ मेसिनमा धुनुपर्छ अब, यसको त जात्रा भएको छ त्यो।
यसले चाहिँ गर्नु पऱ्यो अरे त्यसो भए। यो तर यो सानो, यो सानो भयो क्या, धेरै सानो भयो क्या।
एकदम मजाले गरिदेऊ ल, नखस्ने।
खासमा यसले चाहिँ बस्छ, यो ठुलो चिप्लिन्छ नि त। यहाँनिर के के लाग्यो, फुल फुल्न थाल्यो यो कोर्नु के जस्तो। यो पनि फेरि उत्रिरहेको छ। सम्हाल्दै सम्हाल्नु चाहिँ पर्यो आफूले।
सम्हाल्ने कसरी? यसो गर नि त, साइडमा बाँधिदेऊ नि त, यसलाई नै साइडमा बाँधिदेऊ नि त।
हात चाहिँ यसो यसो गर्नु पर्यो। एकछिन एकछिन, यो सानो भयो के,
सानो भयो भने छेउछेउको मात्रै बाँध्नु नि।
यो लाइफ टाइम एक्सपिरियन्स, लाइफ टाइम एक्सपिरियन्स हुन्छ यो।
हजुर, आइडिया दिएको हेर न।
खै साइड गरौँ त,
कुन चाहिँ साइड गर्ने हो?
खै कुन चाहिँ, अँ त्यही साइडमा हुन्छ। अब आफूले चाहिँ हातले सम्हालिराख्नु पर्यो।
एकछिन एकछिन एकछिन, ए यो पनि भयो, यता साइड गरेर त। फुल एन्ड फाइनल चाहिँ यस्तो भयो। अब क्रिसमसमा सान्ता क्लज बनेर आइरहेको छ। यहाँ चाहिँ मेरो गिफ्टहरू छ। अब हामी जाँदैछौँ। Thank you for helping. उहाँ चाहिँ Mrs Santa Claus, another Santa Claus, I'm another Santa Claus. हाम्रो त यहाँ एकदम एडभेन्चर भइसकेको छ गाइस। यस्तो एडभेन्चर जिन्दगीमा कहिलेकाहीँ आउँछ, इन्जोय गर्नुपर्छ। पोका चाहिँ नखस्दियोस्, पोका खस्यो भने गुल्टेर कहाँ पुग्छ, कसैले हिँड्दा पनि थाहा छैन। ल गाइस, एउटा डाँडा काट्यो, अब अझै अर्को डाँडा बाँकी छ।
पनि
यो डल्लै यो डाँडा माथि जानुपर्छ।
यस्तै डाँडा त अझै छ कति, तिन चारवटा।
थाकेँ अहिले, मेरो पोका पनि तर बोक्नै बाँकी छ। अबदेखि म कहिल्यै ज्याकेट लाउँदिनँ।
ल खै म
ल गाइस, अब म चाहिँ सहर छोडेर गाउँ आउँदैछु। मेरो पोका यता छ, अनि जाँदैछु। अब सहरिया जीवनबाट म त्यागेर गाउँले जीवनमा झरेको छु। अझै यो डाँडा काट्नु छ। जीवनले आराधना गर्न चाहन्छु आज्ञाकारिताको बाटोमा।
येशू तपाईँसँग हिँड्न चाहन्छु पवित्रताको यात्रामा। गाइस, हिँड्दा हिँड्दा थाकेँ, तर हामी यस्तो भ्यूमा छौँ है, म देखाउँछु। यो उकालो हिँड्न त साह्रै गाह्रो। भ्यू चाहिँ अहिले यस्तो छ। खै, तपाईँ राम्रोसँग देखाउनु चाहिँ यस्तो छ भ्यू चाहिँ। यति हिँड्न कति दुःख गर्नु पऱ्यो। ओ my goodness gracious, पानी पनि छैन। गाइस, हामी चाहिँ आइस आइस ठाउँमा आइपुग्यो आफ्टर 2-3 आवर्स अफ यस्तो ठाडो उकालो। तपाईँ देख्न सक्छ, हामी कहाँबाट आएको भनेर। पर भिलेज देख्नुभयो, त्यहाँदेखि यहाँसम्म तिनवटा डाँडा काटेर पानी तिर्खा लाएर मर्नु न बाँच्नु मात्र भएको छ। रमाइलो आफ्नो ठाउँमा छ, गाह्रो आफ्नो ठाउँमा छ, तर अझै we are going. Can see me, how tired I look. Jacket बोकेको छु क्या, घुम्नु कोटो बोकेर। गाइस, अनि त्यस्तो छ, कस्तो चिसो हावा, मान्छेलाई ढकाल्ने जस्तो छ। हात त ठिटाएर मर्नु भइसक्यो। यता पनि हिउँ, यता पनि हिउँ, हिउँै हिउँ। आया गाइस, यो चाहिँ सानो लेक है, सानो आइस लेक। यो चाहिँ यता छ, अनि यता चाहिँ यतातिर गेस्टहरू हुन्छ। बल्ल तल्ल दुःख कष्ट गर्दै आइपुगेँ। मेरो जुत्ता अझ तयार पनि थिएन, ल्याएर आएको छु। ज्याकेट चाहिँ खतरा तयारी रहेछ, ज्याकेटले चाहिँ चिसो छिर्न दिएछैन। हावा चाहिँ यस्तो डर लागेछ, कुरै नगरौँ। गाइस, बल्ल तल्ल ठुलो आइस लेक आइपुग्यो, यता छ। आया, म त थाकेँ, यति गाह्रो हुन्छ। तपाईँहरू चाहिँ सिधै मनाङदेखि ट्रेकिङ नगर्नु होला, आधीसम्म गाडी आउँछ अरे, गाडी लिएर अनि 1.5 घन्टा 2 घन्टाको चाहिँ ट्रेकिङ गर्नु होला। हाम्रो चाहिँ झन्डै 3-4 घन्टै ट्रेकिङ भयो। यस्तो राम्रो रहेछ तर भ्यू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ मेरो लुक्स। ल गाइस, हामी चाहिँ फाइनली आइस लेक आइसकेको छ। 4-5 घन्टा उकालो चढेर डाँडै डाँडा। यस्तो छ है आइस लेकको भ्यू चाहिँ, एकदम दामी छ। चारैतिर हिउँ छ। अनि हामीले चाहिँ उहाँहरूलाई भेटेको थियो बाटोमा, उहाँले चाहिँ एकदम दान गरेर हामीलाई खाजा पानीहरू सबै दिनुभयो। हामी प्रिपेयर्डै थिएन। Thank you so much. यहीँबाट भ्लगबाटै thank you भन्दैछु मैले। उहाँ चाहिँ इन्डियाबाट आउनुभएको रहेछ। अनि what is your name? What is your name?
मेरा नाम सन्नी।
Oh, Sunny ji, thank you very much.
You're welcome.
You are in my vlog now.
Okay, hello.
Okay.
यहाँ से, अब यहाँ से लो एक ना, इस तरफ।
अनि हामी पनि अब फोटो खिचेर हिरोइन भएर जानेछौँ।
वहाँ से लिएर आओ।
है लैजाऊ माया अहिले नै मनमा, कहाँ कहाँ डोलाउँछु मन। लैजाऊ है लैजाऊ माया अहिले नै मनमा, कहाँ कहाँ डोलाउँछु मन। अनि हल्लियो लचक लचक तिम्रो कम्मर ए, देऊ न देऊ नम्बर ए, बात होला मिठो पाप होला। टिङ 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 टिङ। गाइस, हामी चाहिँ यत्रो डाँडा ओह्रालो झरिसक्यौँ। अनि यहाँ तल चाहिँ अब हामी गाडीमा मनाङ भ्यालीसम्म जान्छौँ होला। त्यसको लागि चाहिँ सरस्वती कुदेर गइसक्यो रिजर्भ गर्नलाई। यति यति चिसो छ, यति चिसो छ, कुरै नगर्नु भ्यू। अनि हामीलाई यति स्नोले हानिरहेछ, पुरै गर्नु छोड्नु भयो, तर रमाइलो भइरहेछ। ल गाइज, हामी चाहिँ एकछिन यहाँ टी ब्रेकमा उहाँहरूले चाहिँ हामीलाई यस्तो मजाले खाजाहरू दिनुभएको छ। Thank you very much. मेरो युट्युब च्यानल छ। Thank you very much. अनि मैले केही देखाएको छैन। गुटुङ टुङ टुङ दौडेर आउनुहुन्थ्यो, मेरो जुत्ताले साथ दिएन, बिस्तारै आएँ। अनि अहिले आएर यहाँनिर चिया नास्ताहरू लिँदैछौँ। फेरि यो सबै बाटो ट्रेकिङ गर्दै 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 आयो। यो जुत्तामा घाउै घाउ भइसक्यो। बिस्तारै हिँड्दैछु। ठन्डा लड्छ यसरी, कतिचोटि यस्तो भइसक्यो। अनि त्यत्रो माथि अहिले तपाईँ देख्नु हुँदैन कति माथि पर डाँडाबाट हिँड्दै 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 आएको।
हेलो गाइस, अब चाहिँ हामी आइपुग्नु लाग्यो है। हाम्रो ट्रेकिङ पनि सिद्धियो, खुट्टा पनि दुखेर मर्ने बेला भइसक्यो। अनि हामी चाहिँ नयाँ साथी भेटेको छ। He is from Belarus. अनि हामी चाहिँ साथी बनिसकेको छ तिनजना। अनि हामी रसियन सिक्दै आएर चाहिँ के भन्छ अरे हेलोलाई? Hello in Russian?
Здравствуйте.
द्रास्ते भन्नेले चाहिँ हेलो अरे है। तपाईँलाई पनि म भाषा सिकाइदिन्छु अब।
How to say hello in Nepal?
Nepali नमस्ते।
Ah, namaste. I forgot.
We don't have hello. We have only namaste.
लिएर गएको त्यो
Guys, हामी पुगिसक्यौँ।
हामी त
अब चाहिँ हिटरमा हिटर।
बाटोमा दिएँ एकजना त तिमीहरू सक्दैन फर्क अरे।
ल, हामी चाहिँ फर्किसकेर यहाँ हिटर तापेर बसेको। अब चाहिँ हाम्रो खाना आइसकेको छ, भेज खाना। यो खाना खाएर हामी सुत्छौँ आज। This is the end of my vlog for today. See you tomorrow.